चाहिँ हाम्रो माथि घान्द्रुकबाट पछि पछि लागेर यता तलसम्म आइसकेको छ। धेरै तलसम्म हामीले पठाउँदा पनि धेरै बिस्कुट दिँदा पनि नखाने। अनि त्यसपछि हामी अगाडि गयो भने पछि पछि आउँछ, कति लखाट्यो हामीले, तै पनि नहुने गाइस होइन। अब त्यसपछि त्यसलाई लखाट्यो, त्यसलाई बिस्कुट दियो, बिस्कुट दिँदा पनि नखाने। त्यसको साथीहरूसँग आएको थियो, साथीसँग आएको थियो, त्यो चाहिँ जान्छ होला भनेर त्यसलाई बिस्कुट सिस्कुट पानी सानी दियो, गएन। त्यो घान्द्रुकदेखि हामी तल बिराठाटी पुग्न लागिसक्यो, यो पछि पछि लागिरहेछ। यसलाई के गर्न सकिन्छ गाइस? पाल्नु अर्को घरमा गएर बस्नु परेछ, धपाउनु मरे जाँदैन। मलाई एकदमै अन्यलमा धर्म सङ्कटमा परेको छ क्या बिचरा, सोझो पनि छ, जा भन्दा नि मान्दैन। पछि पछि आइसक्यो क्या यसलाई, घान्द्रुकदेखि पछि पछि भनेको हेर्नु त, सानो कुरा हो। आइज आइज, घान्द्रुकदेखि पछि पछि लाएर आयो। अब मैले यसलाई के गर्नु सक्छु भन्नु त? जा भन्दाखेरि नि यस्तै मान्छे जस्तो सँगै लिएर जा, सँगै लिएर जा भन्छ। लखाटेँ मैले, कति लखाटेँ यसलाई, एकछिन हरायो, पछि पछि आयो, साह्रै गाह्रो भयो। पाप लाग्छ होला मलाई, अब बोलाएर ल्याएको होइन, यो पछि पछि आयो। म त तलतिरको कुकुर होला भन्ठाने, बिचरा होस् न त भनेर बिस्कुट खान होला भनेर बिस्कुट किनेर दिएँ, बिस्कुट पनि खाएन। तलसम्म पुगिसक्यो, धेरै भइसक्यो, 2.5 घन्टा हिँडाइ भइसक्यो, त्यही पनि यो सँगसँगै हिँडिरहेछ। के गर्ने होला, आफ्नो घर होइन, कम्पनीको काममा बस आएको। पानी खानलाई भनेको, पानी यो खोलामा खानलाई भनेको, गाडी गरेर मैले त्यहीँ बस भनेर पनि छैन, बस्छ के भने कि बसिहाल्छ नि, पाप नलागोस्। मरै मान्दैन यार यो कुकुर त यार, थत्तेरिका के गर्ने होला। यसले पनि युके जानु खोज्यो हो कि, त्यो एउटा कुकुर थियो लामाहरूसँग भिक्षुहरूसँग युके कता कता पुगेको छ नि, 10-12वटा कन्ट्री, त्यस्तो हो कि के हो के हो।